नेपालमा कोरोना भाइरस जित्नेको संख्या 16 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 51 जनामा संक्रमण देखिएकोमा 16 जनाले कोरोना जितेका हुन्। पछिल्लो 24 घण्टामा 2096 जनाको नमुना परीक्षण गरिएको छ, जसमध्ये 2 जनामा कोरोना पोजिटिभ देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबारसम्म 16 जनाले कोरोनालाई जितेका छन्। कोरोना जित्नेमा 81 वर्षीय वृद्धदेखि 19 वर्षीय युवतीसम्म रहेका छन्। यसैबीच लकडाउनबारे निर्णय गर्न बसेको मन्त्रिपरिषदको बैठक जारी अवस्थामा रहेको छ। मन्त्रिपरिषद बैठकमा सहभागी एक मन्त्रीका अनुसार मन्त्रिपरिषदको बैठकले लकडाउन एक हप्ता बढाउने सम्भावना रहेको छ। यद्यपि यस विषयमा निर्णय भइ नसकेको र यसको निर्णय आजै हुने बताइएको छ। यसबीचमा लकडाउनलाई केही खुकुलो बनाउनु पर्ने सर्वसाधारण र स्वास्थ्य विज्ञहरूले समेत सरकारलाई सुझाव दिँदै आएको छ। यद्यपि सरकारले आजको मन्त्रिपरिषद बैठकबाट नै यसको अन्तिम टुङ्गो लगाउनेछ, जसको थप अपडेटसहित हामी केही समय पछाडि पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पछिल्लो अपडेट।
आज नारायणी अस्पताल वीरगञ्जमा कोभिड-19 को उपचारमा रहेका रौतहटका 19 वर्षीय पुरुष 12औं दिनमा र अन्य 3 जना पुरुषहरू 15औं दिनमा निको भई अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। यसरी थप 4 जनाको डिस्चार्ज सहित डिस्चार्ज हुनेको संख्या 16 पुगेको छ। हाल संक्रमितहरूको संख्या 51 छ। उहाँहरूको धनगढीमा 1 जना, वीरगञ्जमा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा 30 जना गरी 35 जनाको उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। आज मैले धेरै मिडियाहरूमा र व्यक्तिहरूले पनि हालसम्मको नेपालको स्थिति कस्तो छ, कुन चरणमा जाने, के छ भनेर केही कुराहरू यो हाम्रो सार्क र दक्षिण एसियाको रिजनमा हाम्रो स्थिति के छ, हामीले के गरिरहेका छौँ भनेर केही जानकारी दिन चाहन्छु। हामीले सुरुमा चारवटा रणनीति अनुसार प्रवेशमा रोक लगाउने, जनचेतनाको कार्यक्रमहरू गर्ने, क्वारेन्टाइन र निगरानीको व्यवस्थापन गर्ने र बिरामीको व्यवस्थापन गर्ने भनेर चारवटा रणनीति लिएर अगाडि बढेका थियौँ। यो कोभिड-19 को संक्रमण फैलिएसँगै सुरुको अवस्थाको हाम्रो चारवटा रणनीति थियो। गत महिनामा हामीले 6T को रणनीति मार्फत travel restriction, testing, tracing, tracking गर्ने, ट्रिटमेन्ट गर्ने र टुगेदर हामीले चाहिँ आवत जावत रोक्ने, लकडाउनको स्थिति, टेस्टिङको दायरा बढाउने, संक्रमित व्यक्तिहरूको फराकिलो दायरामा ट्रेसिङ गर्ने, संक्रमित व्यक्तिहरू को कहाँबाट जानु भएको छ त्यसको ट्र्याकिङ गर्ने र ट्रिटमेन्टको पक्षलाई मजबुत गराउने, त्यसैगरी सबै मिलेर सहकार्य गरेर यो कोभिडको महामारी जित्ने भनेर 6वटा रणनीति लिएका थियौँ। यो रणनीति मार्फत काम भइरहेको जानकारी गराउन चाहन्छु। दक्षिण पूर्वी एसियामा रहेका 11वटा देशहरूमध्ये अहिले हामी भुटान 7वटा संक्रमित भएर जिरो मोर्टालिटीमा छ भने नेपाल दोस्रोमा 51 संक्रमित सहित जिरो मोर्टालिटीमा छ। हाम्रो यो हिसाबले हेर्दाखेरि दक्षिण पूर्व एसियामा हामी भुटानपछि अहिले हाम्रो स्थिति सामान्य छ भन्न सकिन्छ। त्यसैगरी हामीले सार्कका मन्त्रीज्यूहरूसँग, सार्क रिजनका देशका मन्त्रीज्यूहरूसँग, सेरो रिजनका दक्षिण पूर्वी एसियाका मन्त्रीज्यूहरूसँग मन्त्री स्तरीय, राज्य मन्त्री स्तरीय छलफलहरू गरेका थियौँ भर्चुअल मिटिङबाट। त्यसबाट पनि यहाँहरूलाई मैले जानकारी पनि गराएको थिएँ कि नेपालको स्थिति अन्य देशको तुलनामा सामान्य रहेको, ठिकै रहेको देखिन्छ। हाम्रा जुन अहिलेका रणनीतिहरू छन्, हाम्रो जुन अहिले संक्रमितको संख्याको कुरा छ र उहाँहरूको अवस्थाको कुरालाई हेरेर नेपाल ठिकै स्थितिमा रहेको देखिएको छ। त्यसैगरी टेस्टिङको कुरालाई लिँदाखेरि भुटान र मालदिप्सलाई छोड्ने हो भने नेपालको टेस्ट चाहिँ ठिक छ अन्य देशको तुलनामा भन्न सकिन्छ। त्यसैगरी हामीले सेरो रिजनमै दक्षिण पूर्व एसियाको रिजनमा पहिलो पटक संक्रमित यहाँ भेटिएको थियो माघ 9 गते र अहिले 51वटा पुगेको छ। तर धेरैजसोको संक्रमितहरूको लक्षण विहीन हुनुहुन्छ उहाँहरू, केहीको सामान्य लक्षण मात्र छ, जटिलता छैन, मृत्यु भएको छैन र निको भएर पनि 16 जना गइसकेको अवस्थालाई हेर्दाखेरि करिब करिब 1/3 सन्चो भएर गइसकेको अवस्था छ।
यो हिसाबमा पनि हामी चाहिँ संक्रमितको उपचारमा पनि सामान्य स्थितिमा रहेको देखाउँछ। त्यसैगरी अस्पतालको कुरा गर्दाखेरि हामीले काठमाडौँ उपत्यका बाहेकका धेरैजसो अस्पतालमा अहिले संक्रमितहरूको उपचार भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि देशव्यापी रूपमा प्रदेशहरूमा पनि हाम्रो उपचारको स्थिति पनि सामान्य सुधार भएको देखिन्छ। त्यसैगरी हामीले विभिन्न कार्यविधिहरू बनाएर विभिन्न अस्पतालहरूलाई कोभिडको डेजिग्नेटेड हस्पिटलहरू भनेर आयात बिन्दुहरूमा विभिन्न सामानहरूको डिसइन्फेक्सन गर्ने काम गरेर पीपीको युज सम्बन्धी कुरा, टेस्ट कसरी गर्ने भनेर विभिन्न कार्यविधि बनाएर गइरहेको हिसाबले पनि हामी चाहिँ यो काममा अलिकति व्यवस्थित तरिकाले गइरहेका छौँ भनेर भन्न सक्छौँ। यति हुँदाहुँदै पनि केही च्यालेन्जेसहरू लजिस्टिकको पार्टमा थोरै च्यालेन्ज छ हामीलाई, किन भन्दा विगतमा पनि विभिन्न देशहरू, धेरैजसो देशहरूमा हाम्रा छिमेकी मुलुकहरूमा पनि संक्रमण फैलिएको अवस्था, जहाँबाट हामीले धेरैजसो सामानहरू आयात गर्ने गर्थ्यौँ र अन्य तेस्रो मुलुकका देशहरूमा पनि यो समस्या भएदेखि आयातको हामीलाई समस्या भएको थियो र त्यो समस्या अहिले केही हदसम्म हल हुँदै गइरहेको अवस्था छ। यसमा हामीलाई धेरैले सहयोग पनि गर्नुभएको छ विभिन्न सङ्घ संस्थाहरूले र हामीले पनि आफ्नो बलबुताले भ्याएसम्म स्वास्थ्य सेवा विभाग मार्फत र सीसीएमसीबाट G2G विधि मार्फत सामानहरू ल्याउने प्रक्रियामा छौँ। दोस्रो च्यालेन्ज हामीलाई चाहिँ नम्बर अफ हाम्रो इपिडेमियोलोजिस्टहरूको र सर्वेलेन्स एक्सपर्टहरूको यसै पनि देशमा कमी भएको अवस्थामा विभिन्न जनस्वास्थ्य विज्ञज्यूहरूबाट आएको सुझावको हामी उच्च मूल्याङ्कन गर्छौँ। यसरी एक्सपर्टहरूको पनि थोरै कमी हुँदाहुँदै पनि हामीलाई विभिन्न सुझावहरू जो जसले दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै यो सुझावलाई पनि हाम्रो रणनीतिहरूमा इन्कर्पोरेट गरेर गइरहेका छौँ भनेर भन्न सक्छौँ। त्यसै गरी अब सबै मिलेर यदि यो हिसाबले हामीले सबै मिलेर गयौँ भने विगतका आउने आउने दिनहरूमा हामीले यो कोरोनाको थप व्यवस्थापन गर्न सक्ने, यसलाई चाहिँ व्यवस्थित हिसाबले सबै मिलेर संक्रमण चाहिँ थप भित्रिनबाट रोक्न सक्ने स्थितिमा पुग्छौँ भन्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विश्वास छ। अब यसमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद पनि यो अवसरमा दिन चाहन्छु। आजसम्म कुल हाम्रो दुवै विधिबाट गरिएको परीक्षणको संख्या 51,367 पुगेको छ, जसमध्ये PCR विधिबाट परीक्षण गरिएको संख्या 9,931 र RDTबाट परीक्षण गरिएको संख्या 41,436 छ। गत 24 घण्टामा हामीले 2,096वटा थप परीक्षण गरेका छौँ। त्यसैगरी विभिन्न प्रदेशको हामीलाई विवरणहरू प्राप्त भएको छ। प्रदेश नम्बर 1 मा RDT विधिबाट गरिएको परीक्षणको संख्या 4,308 छ। प्रदेश नम्बर 2 मा 5,141 छ। बागमती प्रदेशमा 7,591 छ। त्यसैगरी गण्डकी प्रदेशमा 4,924, प्रदेश नम्बर 5 मा 3,326, कर्णाली प्रदेशमा 4,974 र सुदूरपश्चिम प्रदेशमा 11,172वटा टेस्टहरू भएका छन् RDT विधिबाट। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या आजको दिनमा 17,025 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 4,570, प्रदेश नम्बर 2 मा 3,902, बागमती प्रदेशमा 4,636, गण्डकी प्रदेशमा 3,657, प्रदेश नम्बर 5 मा 13,119, त्यसैगरी कर्णाली प्रदेशमा 5,480, सुदूरपश्चिम प्रदेशमा 5,951 गरी जम्मा 41,315 जना, माफ गर्नुहोला, विभिन्न प्रदेशमा गरेर जम्मा 17,025 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका बिरामीहरूको संख्या 110 जना छ। काठमाडौँ उपत्यकामा 6 जना, उपत्यका बाहिर 104 जना आजको दिनमा आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। गत 24 घण्टामा हामीलाई दुईवटा कल सेन्टर 1115 र 1133 मा 2071वटा कलहरू प्राप्त भएका छन्। त्यसैगरी मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज covid19.mohp.gov.np मा आफ्नो स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको संख्या गत 24 घण्टामा 895 जना छ। यसरी कुल 26,810 जनाले हालसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ। यसरी गत 24 घण्टामा थप 6 जना रेड जोनमा पर्नुभएको छ। सम्भावित संक्रमितहरूको संख्या यो एपहरूबाट हालसम्म 296 जना रहनुभएको छ। उहाँहरूलाई हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत ट्रेसिङको कार्य भइरहेको छ। यो स्वमूल्याङ्कन फारम बाहेक यहाँहरूले यो वेब पेजहरूमा नेपालको र विश्वको ताजा अपडेट हेर्न सुन्न सक्नुहुन्छ। त्यसैगरी आफू वरिपरि यदि विदेशबाट फर्कनु भएको छ भने उहाँहरूको जानकारी दिन सक्नुहुन्छ। विभिन्न जनचेतनामूलक सामग्रीहरू त्यहाँ राखिएको छ, यहाँहरूले हेर्न सुन्न र पढ्न सक्नुहुन्छ। त्यसैगरी आफ्नो नजिकमा कुन अस्पतालमा के सेवा पाइन्छ कोभिड-19 को सन्दर्भमा सोको म्यापहरू हेर्न सक्नुहुन्छ, नक्सा हेर्न सक्नुहुन्छ र विभिन्न प्रयोगशालाहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ जहाँ परीक्षणहरू हुन्छन्, प्रयोगशालाको परीक्षण हुन्छ। केही क्रियाकलापहरूको अपडेट गराउन चाहन्छु। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई माननीय मन्त्रीज्यूको उपस्थितिमा लायन्स क्लब इन्टरनेसनलका सुनिल ओझा, इन्द्र खत्रीज्यू समेतबाट कोभिड-19 को परीक्षण तथा नियन्त्रण रोकथामका लागि प्रयोग हुने सामग्रीहरू करिब 57,50,000 बराबरको PPE 2000 थान, N95 mask 5000 थान, सर्जिकल मास्क 5000 थान र ग्लोभ्स 20,000 थान हस्तान्तरण भएको छ। प्रदेश नम्बर 2 मा हाम्रो थप परीक्षण गर्ने विस्तार गर्ने काम भइरहेको छ। त्यसमा 8वटै जिल्लाहरूमा करिब 1500 भन्दा बढी नमुना परीक्षण गर्ने हाम्रो लक्ष्यमा अहिले 1027वटाको नमुना सङ्कलन भइसकेको छ र परीक्षण भइरहेको अवस्था छ। त्यसैगरी उदयपुर जिल्लालाई फोकस गरेर गत हप्तामा हामीले 413वटा नमुना सङ्कलन गरी परीक्षण भएकोमा अहिले थप 337वटा नमुना सङ्कलन गर्ने कार्य भइरहेको छ। झापाको दमकमा एकजना सङ्क्रमित भेटिएसँगै अस्ति हामी उहाँको वरिपरि रहेका व्यक्तिहरूमा 50 जना भन्दा बढीको नमुना सङ्कलन कार्य भइरहेको छ। यसरी अब यो नमुनाको परीक्षण विस्तार गर्ने क्रममा हामीले प्रदेश नम्बर 5 मा आउँदो हप्ता यो हप्तामा नमुना सङ्कलन गर्ने योजना राखेका छौँ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु।